안녕하세요। नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई उन्दोङ भनेको एउटा खेल हो भने अर्को कसरत भन्ने पनि हुन्छ। उन्दोङल हादा भन्यो र उन्दोङ भनेको खेल सम्बन्धी कतिवटा खेलहरू छन् र खेलमा कुन कुन क्रियापदहरू प्रयोग गर्छन् त। खेल खेल्नु त हो, सबै कुरा खेल्नु हो, तर एउटै क्रियापद हुँदैन। खेल खेल्नुमा पनि कतिपयमा हादाको प्रयोग हुन्छ, कतिपयमा चाहिँ के हुन्छ थादा चढ्नु भन्ने सम्बन्धीको प्रयोग हुन्छ भने कतिपयमा छिदा हिर्काउनु भन्नेको प्रयोग हुन्छ। र मैले तपाईहरुलाई आज हादा प्रयोग हुने, हादा क्रियापद थोङ्साहरू प्रयोग हुने खेलहरू के के हुन् भनेर लिएर आएको छु र तपाईहरुले यहाँ देखि पनि सक्नु भएको छ। र हादा प्रयोग हुने खेलहरूमध्ये के छ त, उन्दोङ भनेको खेल भइहाल्यो र हादा प्रयोग हुने खेलहरू यस प्रकार छन्। भनेको नम्बर 1 मा छुक्कु। छुक्कु भनेको के हो त साथीहरू? फुटबल हो। फुटबल जहिले पनि छुक्कुरल हादा भनेर, हादा भनेको गर्नु भन्ने भए पनि खेलमा आउँदा खेल्नु, छुक्कुरल हादा भन्यो भने फुटबल खेल्नु भन्ने हुन्छ। त्यही भएर यो छुक्कुमा हादा भन्ने क्रियापद प्रयोग हुन्छ। र फेगु भनेको हामीले हातले नेट टाँगेर खेल्ने भलिबल हो। फेगु भनेको भलिबल हो र फेगुमा जहिले पनि हादा हुन्छ। फेगुरुल हादा भन्यो भने भलिबल खेल्नु भनेर चाहिँ यो हादाको प्रयोग हुन्छ। त्यसैगरी यागु भनेको साथीहरू बेसबल हो र यो बेसबलमा पनि हादा क्रियापदको प्रयोग हुन्छ। बेसबल, यागुरुल हादा भन्यो भने बेसबल खेल्नु भन्ने प्रयोग हुन्छ। त्यसैगरी नोङ्गु, नोङ्गु नम्बर 4 मा रहेको छ। नोङ्गु, नोङ्गु हादा अथवा नङ्गुरुल हादा भन्यो भने नोङ्गु भनेको के हो त? बास्केटबल हो। नोङ्गुरुल हादा भन्यो भने साथीहरू जहिले पनि बास्केटबल खेल्नु भन्ने हुन्छ। नोङ्गुमा जहिले पनि हादा क्रियापदकै प्रयोग हुन्छ। र यो थाल्लिगी भनेको छ। थाल्लिगी भनेको दौड गर्नु, रनिङ गर्नु अथवा जम्पिङ गर्नु, उफ्रनु, दौडनु, उफ्रनु भन्ने हो र यसमा पनि हादाकै प्रयोग हुन्छ। यसरी थाल्लिगिरुल हादा भन्यो भने दौडिनु, दौड खेल्नु अथवा उफ्रनु, दौडिनु, उफ्रनु भन्ने, जम्प गर्नु भन्ने हुन्छ, हादा प्रयोग हुन्छ। र युदो हादा अथवा युदोरुल हादा भनेको, युदो भनेको के हो त साथीहरू? जुडो हो। यसमा पनि हादा क्रियापदको प्रयोग हुन्छ। र अगाडि छुक्कु थियो, छुक्कु फुटबल हो भने यो चाहिँ छोक्कु भनेर भन्छ। ओ आएको छ, यसरी यहाँ ओ आएको छ, छोक्कु। छोक्कुरुल हादा भन्यो भने के हो त साथीहरू? भलिबल जस्तै हो, तर खुट्टाले खेलिने भयो भने त्यसलाई फुटबल भन्न सकियो, तर नेट टाँगेर खेल्ने हो। पुरै फुटबलमा चाहिँ नेट हुँदैन, दुईटा पोस्टहरूमा छिराउने हो भने यो खुट्टे भनेको खुट्टे भलिबल हो। यो छोक्कु भनेको भलिबलै हो, तर खुट्टाले खेल्ने भएर कसैले नेटमा खेल्ने फुटबल पनि भन्न सकिने भइयो त्यसलाई। खुट्टाले नै भलिबल खेले चाहिँ भलिबलको चाहिँ नेट टाँगेर खेल्ने हो र नेट अब अलिकति होचो हुने भयो खुट्टाले खेल्दा त, अग्लो चाहिँ भलिबलको चाहिँ 8 फुटमा 7 फुटमा हुने कुरा भएन, सानो चाहिँ खुट्टाले मात्रै सर्ट हान्ने, खुट्टाले नै उठाउने हो, हातले चाहिँ छोयो भने फल्ट हुन्छ, हेडिङ चाहिँ पाउँछ है। र यसरी खुट्टे भलिबल भनेर चाहिँ भन्न पनि सकिन्छ अथवा नेटमा खेल्ने फुटबल भन्न नि सकिन्छ। यसलाई चाहिँ छोक्कु। हरेक कम्पनीहरूले होइसिक लान्छ र त्यो होइसिक लगेको बेलामा प्राय चाहिँ कोरियनहरूले चाहिँ यो छोक्कु भन्ने चाहिँ यो खुट्टे भलिबल चाहिँ खेल्छन्। उनीहरू धेरै चाहिँ अलिकति एक्सपर्ट नै हुन्छन् हामीहरूभन्दा। हामी प्रायः कि त फुटबल नै खेल्छौँ कि त भलिबल नै खेल्छौँ, उनीहरू चाहिँ यसरी खुट्टे भलिबल, भलिबल नै हो, हल्का हुन्छ तर खुट्टाले खेल्छ, सर्ट हान्ने पनि खुट्टाले हो, त्यसलाई चाहिँ छोक्कु भनेर भन्छ। र सुयाङुल हादा, अब पानीमा पौडी खेल्ने कुरा भयो, सुयाङ पनि जहिले पनि हादा हुन्छ र सुयाङुल हादा भन्यो भने पौडी खेल्नु भनेर चाहिँ पौडीमा चाहिँ यो हादाको प्रयोग हुन्छ। त्यसै गरी नम्बर 9 मा छ थेखन्दो। थेखन्दो रोल हादै हुन्छ, यसमा पनि तेक्वान्दो भनेको पनि के हो त? हादाकै प्रयोग गरेर खेलिने खेल हो। र हामीले हेलिरहने भनेको चाहिँ क्रिकेट थियो हादा, क्रिकेट पनि के हो त? हादाकै प्रयोग गरेर खेल्ने खेल हो। ल त साथीहरू, आज र अब अन्य खेलहरू पनि छन् जुन खेलहरूमा चाहिँ कोहीमा यसरी छिदाको प्रयोग हुन्छ र बाँकी केही खेलहरू जस्तै हिउँमा खेल्ने खेलहरू हुन्छन्, त्यो माथि चढेर टेकेर खेल्ने, त्यस्तोमा फेरि के हुन्छ त थादा भनेको चढ्नु हो भने थादाबाट पनि प्रयोग हुन्छ। कतिपय खेलमा छिदा र कतिपय थादामा प्रयोग हुने खेलहरू छन् र त्यो खेलहरू जान्नको लागि हाम्रो यस युट्युब च्यानल कोरियन क्याप्सुललाई तपाईहरुले सब्स्क्राइब गर्नुहोला।
धेरै लामो लामो भिडियोहरू हेर्दाखेरि पनि बोरिङ हुन्छ भनेर मैले छोटो छोटो भिडियोहरू बनाएर हालेको छु र त्यो भएर मैले सम्पूर्ण खेलहरूको बारेमा कुन क्रियापदहरू प्रयोग हुन्छ र अन्य तपाईलाई कोरियन भाषा पास गर्नको लागि चाहिने कुराहरूलाई चाहिँ फोकस गरेर मैले भिडियोहरू बनाएर हालेको छु। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र अन्य कुन खेलमा चाहिँ कुन क्रियापद प्रयोग हुन्छ भन्ने कुरा जान्नको लागि पनि तपाईले अन्य भिडियोहरू पक्कै पनि हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी, पोखरा भाषा तालिम केन्द्रको इन्स्टिच्युटबाट। धन्यवाद। खामसाहामनिदा।